युट्युब च्यानलको दुनियाँमा नयाँ आयाम, welcome online TV. सबै भिडियो एकै ठाउँमा, बेस्ट च्यानल बेस्ट भिडियो।
देखाउँ, क्यामेरा देखाउँ। मुना र मदना थिए उस्तै राम्रो जोडी, मुना र मदना थिए उस्तै राम्रो जोडी, तिम्रो माया फिर्ता गर्छु हेर म त जान्छु छोडी। रहेछौ ह्यान्डसम च्याट्ट च्याट्ट च्याट्ट, रहेछौ ह्यान्डसम च्याट्ट च्याट्ट च्याट्ट, आहै आहै तिम्रो जोबनाको नजर लाग्यो माया बस्यो स्याट्ट, जोबनाको नजर लाग्यो माया बस्यो स्याट्ट, हे जोबनाको नजर लाग्यो माया बस्यो स्याट्ट। आहै रहेछौ ह्यान्डसम च्याट्ट च्याट्ट च्याट्ट, तिम्रो जोबनाको नजर लाग्यो माया बस्यो स्याट्ट। एकदम मिठो छ गीत, नाच्ने खालको छ, डिजे प्याटर्नको गीत। हामीले अहिले एक टुक्का सुनाइहाल्यौँ। यसमा चाहिँ यो एरेन्ज चाहिँ जीवन बडुको छ। जीवन बडुले आजभोलि एकदम खतरा खतरा गीतहरू एरेन्ज गर्नुहुन्छ। उहाँलाई पनि यो गीतबाट सम्झिन चाहेँ मैले। भन्दै अब चाहिँ केही दिन पछाडि यो गीत पनि बजारमा आउँदैछ, हेर्न नबिर्सनुहोला, सुन्न नबिर्सनुहोला। धेरै गीतहरू आउँदैछन्। पछिल्लो समयमा कतिपय गीतहरू बजारमा आइसकेका गीतहरूलाई पनि धेरै माया गरिदिनु भएको छ। अहिले चाहिँ हामी यतापट्टि फर्काउँ क्यामेरा। यता ह्यान्डसम मान्छे देखिराख्नु भएको छ, इन्डियाबाट सट्ट नेपाल आउनु भएको छ, उहाँ चाहिँ केही बोल्नुहुन्छ।
नमस्ते। हाम्रो रेखा बहिनीको यो लाइक पेजमा जति पनि मित्रहरू हुनुहुन्छ यहाँहरू सबैलाई म साङ्गीतिक अभिवादन टक्राउन चाहे। हामी अहिले बिग परवेश रेकर्डिङ स्टुडियो, हुन त रेखा बहिनीको थुप्रै गीतहरू गरियो, यो चाहिँ अलिकति एक्स्ट्रा छ यो डिजे प्याटर्नको। अघि पनि भन्यो बहिनीले, हामी मुम्बईमा गर्ने यो तयारी थियो, कारणवश म नेपाल आउनु पर्यो। केही दिनमै म मुम्बई फेरि फर्किनेछु। हाम्रो भारतको मुम्बईमा बिग परवेशको शाखा मोतीलाल नगर नम्बर 1 वेस्टमा छ, गोरेगाउँ। यहाँहरू सम्पर्क गर्न सक्नुहुनेछ। अहिले त्यहाँ पनि कार्य चलिरहेको छ। त्यहाँ हाम्रो स्टाफ साथीहरू हुनुहुन्छ बिग परवेशको, त्यहाँ कार्य भइरहेको छ, जान सक्नुहुनेछ। र बाँकी काम हामीले यतैबाट गरिरहेका छौँ अहिले यहाँ बसुन्जेलसम्म। र एकदमै राम्रो भएको छ, एकदम आश लाग्दो गीत छ। चाँडै यो चाहिँ मुम्बईमा यसको चाहिँ छायाङ्कन रहनेछ। अब बहिनीले।
हवस् त सबैजना कमेन्ट गर्ने मित्रहरू, लाइक गर्ने, मन पराउने जति जम्मैलाई झन् धन्यवाद। धेरै धेरै दामी सङ भन्नुभएको छ महेश जोशीले, धन्यवाद तपाईँलाई। धेरै साथीका कमेन्ट छन्, अब सबै पढौँ भने त आज दिनभरि लागला, दिन तपाईँको अब बासा छ कि भन्नु। अब कमेन्ट बिस्तारै पढ्दै गरौँला। कमेन्ट फेरि हेर्ने बानी छ मेरो। म कमेन्ट चाहिँ जहिले पनि मैले स्ट्याटस राखेका जति पोस्टमा चाहिँ जति साथीहरूले कमेन्ट गरिराख्नुहुन्छ, मैले त्यो सबैको कमेन्ट एक एक गरेर हेर्छु, तर मलाई त्यो कमेन्टको रिप्लाई दिन टाइम हुन्न भनौँ न, अब सबैलाई रिप्लाई दिन गाह्रो पनि हुन्छ, त्यही भएर लाइक मात्र गर्छु। कुनै कुनै ठाउँमा आवश्यक परेको खण्डमा मात्र त्यो रिप्लाई दिइरहेको हुन्छु। साथीहरू अब कमेन्ट गरेँ तर रेखाले वास्तै गरिन, कमेन्ट नै हामीलाई रिप्लाई नै दिनुहुन्न हाम्रो कमेन्टको भन्नुहुन्छ, अब गाह्रो हुन्छ नि त। धेरै साथीहरूले अहिले पनि यो 510 जनाले हेरिराख्नु भएको छ। तपाईँ आफ्नो काम छोडेर पनि अरू अरू मेसेजहरू हेर्न छोडेर पनि जो लाइभ हेरिराख्नु भएको छ, तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद। र गीतहरू गाउँदा गाउँदै कतिपय गीतहरूका लाइभ गर्नुपर्ने हुन्छ, त्यो लाइभमा पनि म जोडिरहेको हुन्छु। यस्तै लाइभ आउँदाखेरि चाहिँ हेरिदिनु होला, गीत बजारमा आउँदाखेरि माया गरिदिनु होला भन्दै अहिले चाहिँ छुटिन्छु। धन्यवाद।